अब नेपाललाई निकास दिनका निमित्त म सरसर्ती भन्छु बुँदागत, देशमा संवैधानिक राज संस्थाको व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विज्ञ मन्त्री हुन पाउने व्यवस्था र सांसद मन्त्री हुन नपाउने व्यवस्था र प्रदेश पूर्ण रूपमा खारेजी, प्रदेश संरचना नै चाहिँदैन, एउटा केन्द्र तह र एउटा बलियो स्थानीय तह, त्यति दुईटा तह भए पुग्यो।
उम्, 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 उम्,
देशलाई निकास दिने हो भने यस्ता यस्ता कुरामा फोकस गरेर जानुपर्छ। र विशेष गरी नेपाल भनेको एउटा सांस्कृतिक मुलुक हो, यो ओमकार परिवारको थलो हो।
उम्।
त्यस कारणले यो देशलाई हिन्दू बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ।
यो भयो भने सङ्कटबाट निकास पाउँछ भने।
यो सङ्कटबाट, अहिलेको सङ्कटबाट मुक्ति पाउने एउटा आधार हो।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ युनिस चापागाईँ। युनिस चापागाईँ विद्यार्थी हुनुहुन्छ, झापाको बिर्तामोडको मोहनमाया माविमा पढ्नुहुन्छ। उहाँले अहिले आफ्नो परिचय पनि दिनुहुन्छ र सँगसँगै जेएनजे पुस्ताको हुनुहुन्छ पनि। आज हामी विशेष गरेर उहाँसँग भदौ 23 र भदौ 24 पछाडिका घटनाक्रमलाई उहाँ जस्तो एउटा नवयुवाले, एउटा तन्नेरी पुस्ताले कसरी हेर्नु भइरहेछ र अहिलेको समसामयिक राजनीतिमा जेएनजे पुस्ता अथवा अहिलेको यो तन्नेरी पुस्ता कसरी जोडिन्छ, उनीहरूको अपेक्षा कस्तो छ, यी र यसै विषयमा केन्द्रित रहेर हामी संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
पहिला तपाईँको आफ्नो छोटो परिचय दिनु त।
मेरो नाम चाहिँ युनिस चापागाईँ। म अहिले मोहनमाया माध्यमिक विद्यालयमा कक्षा 12 मा पढ्छु। म बिर्तामोडमा चाहिँ अस्थायी रूपमा बस्दै आएको छु।
तपाईँको स्थायी घर चाहिँ इलाम।
मेरो स्थायी घर इलाम लक्ष्मीपुर।
आज नि हामीले यहाँ संवाद गर्न, यहाँ छलफल गर्न खोजेको के हो भने जस्तो भदौ 23 र भदौ 24 पछाडिको एउटा नयाँ परिस्थिति निर्माण भएको छ होइन। तपाईँहरू जस्तै तपाईँहरूले नै भन्नुपर्छ, तपाईँहरूकै सोच, तपाईँहरूकै उमेरले गरेको एउटा आन्दोलनपछि तपाईँलाई चाहिँ यो भदौ 23 र भदौ 24 को यो आन्दोलन, यो घटना कसरी हेर्नु भइरहेछ तपाईँले, कस्तो लाग्छ भन्नु त?
भदौ 23 र 24 गते जुन आन्दोलन भयो, वास्तवमा यो आन्दोलनले लिएको जुन एजेन्डा थियो यो एकदम सकारात्मक एजेन्डा थियो। तर यो जति बेर आन्दोलनपछि सरकार मेकरहरूले जुन नयाँ प्रकारको सरकार बनाउँछु भनेर जुन बनाए, त्यसले जेनजी पुस्ताले उठाएका माग सम्बोधन गरेन। जेनजी पुस्ताले उठाएको माग के हो भने भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सङ्घीयता खारेजी हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीमा देश जानु पर्यो अब भनेर जेनजी पुस्ताले त्यो हिसाबले आन्दोलन गरे हो।
तर त्यो दिन त जेएनजे पुस्ताले भदौ 23 को आन्दोलन प्रदर्शनमा त यो सङ्घीयताको कुरो, यो भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो, सामाजिक सञ्जाल खोल्नु पर्यो होइन। आज मैले तपाईँलाई यहाँ बोलाएर यो सोध्न खोजेको कुरा पनि के हो भने जेएनजे को त्यो जुन आन्दोलन थियो त्यो दिन भ्रष्टाचारको अन्त्य भनौँ, भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो, सामाजिक सञ्जाल चाहिँ खोल्नु पर्यो। तर पछि घटनाक्रमले चाहिँ कसैले सङ्घीयताको खारेजी, कसैले कार्यकारीको कुरो भनेपछि यो समूह समूह, यो पार्टी पार्टीका जेएनजे पुस्ता जस्तो देखियो कि तपाईँलाई चाहिँ ठ्याक्कै लागेको के हो भन्नु त?
मलाई ठ्याक्कै लागेको के हो भने नि, जेनजी पुस्ताले सामाजिक सञ्जाल खोल्नका लागि मात्रै त्यो गरेको आन्दोलन थिएन होला। त्यो सामाजिक सञ्जाल एउटा न्यु चाहिँ बन्यो, तर वास्तवमा जेनजी पुस्ताले खोजेको चाहिँ सङ्घीयताको खारेजी, किनभने यो त बोझिलो छ नि सङ्घीयता। जसरी हामीले 800 सांसद पाल्नु परेको छ, नेपालको गच्छेले थाम्ने कुरो त यो होइन। त्यस कारणले सङ्घीयता खारेजी, यो प्रदेश संरचना नै हटाइदिने र साथसाथै चाहिँ के हो भने संविधान पनि संशोधन गर्ने र सामाजिक सञ्जाल खोल्ने विषय त छुट्टै छँदैछ र देशलाई पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा लाने भन्ने हिसाबले जेनजी पुस्ताले आन्दोलन गर्यो।
होइन, त्यतिखेर जेएनजे पुस्ताले गरेको आन्दोलन त यो व्यवस्थाको प्रणालीको विरुद्धमा त थिएन नि त, सुशासनको पक्षमा थियो, भ्रष्टाचारको अन्त्य थियो।
सुशासनको पक्ष हो त्यो
त्यही बेलाका जेएनजे पुस्ता अगुवाका माग अहिले पनि सुरक्षित छन् सबैसँग होइन।
छन् हो।
तर पछिल्लो समयमा चाहिँ कसैले संघीयता चाहिँदैन, कसैले फेरि राजा चाहिन्छ, कसैले कार्यकारी चाहिन्छ। त्यही त यी मागहरू चाहिँ बढ्दै गए। अनि यो सरकारले गर्ने काम चाहिँ तपाईँहरूले पनि कसरी अपेक्षा गर्नु भइरहेको थियो भन्नु त तपाईँ आफ्नो कुरा एकदम खुलेर भन्न सक्नुहुन्छ।
होइन, जस्तो जेनजी अगुवाहरू पनि त्यस बेला चाहिँ धेरै खालका जेनजी अगुवाहरू थिए होइन, कसैले विभिन्न प्रकारका माग उठे। लगभग लगभग अहिलेको पुस्ताले खोजेको भनेको त्यही नै हो, सुशासन हुनु पर्यो र पछिल्लो समय भनेको चाहिँ प्रत्यक्ष निर्वाचितमा कार्यकारी प्रधानमन्त्रीमा देश जानु पर्यो। तर ठ्याक्कै आन्दोलन भयो, सरकार पल्ट्यो, नयाँ सरकार बन्यो र सरकारले म्यान्डेट पायो नि त। नेपाली जनताले आन्दोलनको बलमा उठेको, आन्दोलनले चाहिँ दिएको म्यान्डेट अनुसार सरकारले काम गर्नुपर्ने। सरकारले काम के गर्यो? चुनाव गराउँछु भन्यो। त्यो पनि राष्ट्रपतिको म्यान्डेट हो, राष्ट्रपतिले चुनाव गराउनुपर्छ है भन्यो, फागुन 21 मा चुनाव तोकियो। त्यति नाथे चुनाव त 84मा पनि हुन्थ्यो नि त, केपीले पनि गराउँथे नि चुनाव। त्यो 2 वर्ष अगाडि सार्नका लागि आवश्यकै थिएन, पर्थेन।
आन्दोलनै यत्रो तोडफोड, यति मान्छे नै मर्नु पर्ने थिएन नि।
त्यही त म त्यो त्यहाँ जाँदैछु। त्यस कारणले 2 वर्ष अगाडि सार्नका लागि 75 जनाको रगत बगेको, त्यत्र अर्बौँको क्षति गरेको त होइन नि त। हामीले त के हो भने देशले सुशासन पाउँछ, देशमा चाहिँ रोजगारी पाउँछ युवाले, भ्रष्टाचार निर्मूल हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा देश जान्छ भनेर न हामीले आन्दोलन गरेका थियौँ। तर सरकार मेकरले जुन खालको अहिले काम गर्यो यो चाहिँ हामीलाई पटक्कै चित्त बुझेको छैन र सरकारको काम पनि अहिले चित्त बुझ्दो छैन। सरकारले केवल निर्वाचनमा मात्रै फोकस गर्ने, अरू हामी जान्दैनौँ, संविधान सम्मत गर्नु भनेर भन्छ। भनिसकेपछि त फेरि पनि व्यवस्था त त्यही नै आउने देखियो, किनभने नयाँ दलहरू यो पछाडि 30वटा बने, 30वटा मिलेर जानुको सट्टा 30वटा फुट भएपछि जेसुकै भए पनि भोट काटियो नि। भोट काटिसक्दा नयाँ अनुहार 2-4 सिट बोकेर जालान्, तिनीहरूले के फरक पर्छ? फेरि भोलि पनि सरकार बनाउने भनेको त तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादीले हो। देश 75 जनाको रगत बग्यो देशमा र त्यो पछाडि बनेको सरकारले जनताको निराशालाई आशामा बदल्ने कुनै खालको काम गरेको देखिँदैन। र यसका लागि चाहिँ संविधान संशोधन अथवा परिवर्तनको बाहेक कुनै विकल्प देख्दिनँ म चाहिँ।
अब जस्तो नि अहिले आएर कस्तो देखिन्छ भने कोही जेएनजे अगुवा भन्ने, जेएनजे पुस्ता हामी त्यो समूहका अगुवा भन्नेले यो व्यवस्थाको विरुद्धमै गरेको आन्दोलन होइन भनेर भन्छन्। तपाईँको माग के छ भने तपाईँहरू जस्ता अरूको होला त्यो माग पनि संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने तपाईँहरूको कुरा छ होइन, संविधानै अर्को बनाउनु पर्छ भन्ने कुरा छ, अर्काको कुरो अर्कै छ भने यो जेएनजे त एउटा समूह हो नि, एउटा पुस्ता हो नि त होइन, एउटा सोच र एउटा अपेक्षा हो नि त यसको त होइन, यो पार्टी त होइन।
हो, होइन होइन,
तर यहाँ तपाईँहरूलाई लाग्दैन यो पार्टी पार्टी जस्तो भयो भन्ने चाहिँ?
अहिले विगतका दिनहरूमा देखिँदा त्यस्तै देखिएको छ। पार्टी सिस्टममा जस्तो पार्टीका युवाहरू जाने वार्तामा र पार्टीका एजेन्डा अनुसारका कुरा राख्ने होइन, कोही भन्ने यही व्यवस्था ठिक छ भनिदिने, कोही भन्ने यो व्यवस्था ठिक छैन। र अहिले धेरै जस्तो जेनजी पुस्ताले के सोचेका छन् भन्दा पनि मैले चाहिँ के सोचेको छु भने देश अब राष्ट्रपतीय प्रणालीमा चल्न सक्दैन। किनभने राष्ट्रपति त एउटा दलको हुँदो रहेछ, एउटा पार्टीको हुँदो रहेछ। जस्तो अस्ति रामचन्द्र पौडेलले जे गर्नु परे पनि काङ्ग्रेसलाई सोध्नुभयो नि त, के गरौँ भनेर काङ्ग्रेसले सोध्नुभयो, काङ्ग्रेसले हो यसो गर भन्यो, त्यसो गर।
पार्टीहरूलाई नै सोध्नु पर्यो नि।
यदि त्यो ठाउँमा राजा भइदिएको भए राजाले त कसैलाई सोध्थेन, राजा त कुनै पार्टीको हुँदैन नि त, राजा देशको हुन्छ होइन। न राजा राप्रपाको पनि होइन, राजा एमालेको पनि होइन, राजा काङ्ग्रेसको पनि होइन, राजा नेपाली जनताको हो। हिजो राजाले 65-63 पछाडिको त्यो उत्पन्न परिस्थितिलाई देखेर जनताको नासो जनतालाई नै बुझाइदिए, आजदेखि म सामान्य नागरिक सरह बाँच्छु भनेर छोडेका होइनन्। राजाले आफ्नो 250 वर्षको विरासत त्याग्न सक्ने, तर यिनीहरूले चाहिँ हिजो अस्ति आएका मान्छेले आफ्नो विरासत त्याग्न नसक्ने भनेपछि को बढी राष्ट्रवादी र को बढी अवसरवादी भन्ने त यहीँबाट प्रश्न हुन्छ।
भनेको तपाईँलाई चाहिँ यो देशमा राजा चाहिँ अभिभावक जस्तो बन्नुपर्छ भन्ने लागेको फेरि।
हो, पर्छ, हो ठ्याक्कै। देशमा राजा एउटा अभिभावकीय शक्तिको रूपमा, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउँछ र अभिभावकीय शक्तिको रूपमा, एउटा अभिभावकको रूपमा चाहिँ राजाले काम गर्छन्। त्यसो हुँदा राष्ट्रपतिको सट्टामा राजा राख्ने, राजालाई वैधानिक अधिकार दिने, वैधानिक भन्दा बाहेकका अधिकार नदिने। त्यसो हुँदा राजाले चाहेर पनि गलत काम गर्न सकेन र गलत काम गर्न पनि दिएन। त्यस्तो खालको एउटा संवैधानिक राज संस्था ल्याउने, किनभने हिजोको दिनमा नि नेपालको एकीकरण गर्ने, नेपालको संस्थागत एकीकरण गर्ने, नयाँ नेपालको जग बसाउने, विकासको जग बनाउने तिनै राजा होइनन्।
उनीहरूलाई पनि केही न केही स्पेस दिनुपर्छ भन्ने माग हो हाम्रो चाहिँ। उनीहरूलाई मात्रै होइन, सबैलाई मिलाएर लान सक्ने गरेको एउटा व्यवस्थाको निर्माण हुनुपर्दछ जसमा सबै अटाउन सकुन्, राजादेखि माओवादीसम्म अट्ने एउटा नयाँ विकल्प खोजौँ।
त्यो सम्भावना चाहिँ छ त?
त्यो सम्भावना छ। राजादेखि माओवादीसम्म अट्न सक्ने गरेको एउटा नवीन समझदारीको आधारमा, नयाँ समझदारीको आधारमा देश अगाडि बढ्नु पर्दछ। त्यसो हुँदा सबैलाई स्पेस हुन्छ, सबैले काम गर्न सक्छ, सबैलाई राजालाई वैधानिक अधिकार दिउँ, प्रत्यक्ष निर्वाचितलाई कार्यकारी प्रधानमन्त्रीलाई प्रत्यक्ष शासन गर्ने दिउँ, सांसद मन्त्री हुन नपाउने व्यवस्था ल्याउँ, विज्ञ मात्रै मन्त्री हुन पाउने व्यवस्था ल्याउँ। यसो भएपछि त नेपालको विकास त आफै हुन्छ नि त।
त्यो सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ फेरि यो लोकतन्त्रमा राज संस्था मिसाउने सम्भावनामा यी पार्टीहरूले मान्छन् जस्तो लाग्छ? किनभने नि तपाईँको हिजो 23 गतेको आन्दोलन प्रदर्शन गर्ने जेएनजी बिचै मतभेद छ भने यी लोकतन्त्र कि लोकतन्त्र भन्ने पार्टीहरूले अब बिचमा राजा चाहिन्छ अथवा राज संस्था ल्याउँ भन्दा मान्छन् त?
पार्टी
यहाँ जेएनजीकै कुरो मिलेको छैन।
मान्ने नमान्ने भन्दा पनि कुरो के हो भने मान्नै पर्छ, किनभने राष्ट्र नै सङ्कटको घडीमा परिसकेपछि, देशै नरहने अवस्था आइसकेपछि, किनभने हामी सबैको गन्तव्य त त्यही हो नि, जुनसुकै पार्टी भने पनि पार्टीको अन्तिम गन्तव्य के त भन्दाखेरि देशलाई विकास, सुशासन हो नि।
सुशासन।
त्यसका लागि पनि पार्टीहरू अब चाहिँ आउनुपर्छ, एकै ठाउँमा सबै आउनुपर्छ र राजालाई संवैधानिक रूपमा राख्ने र सबै मिलेर राष्ट्र चलाउने, इमान्दारिताका साथ राष्ट्र चलाउने भन्ने त्यो सोचमा, त्यो समझदारीमा अगाडि बढ्नुपर्छ। यसो हुँदा मात्रै नेपालको र नेपाली जनताको भलो हुन्छ। अब पनि फुट्ने नमिल्ने हो भने कुनै पनि परिवर्तन देखिँदैन, किनभने अहिले यो आन्दोलनपछि बनेको 30वटा नयाँ दल खुले, यी पनि मिल्न सकेनन्। अब हुने त भोट बाँडिने हो नि त, भोट बाँडिसकेपछि दुई चार सिट नयाँ अनुहार जालान्, सरकार मेकर त फेरि अरू नै हुन्छन् र तिनीहरूको अनि कस्तो खेल बन्छ भने तपाईँ यहाँ बुझ्नुहोस्, बार्गेनिङ गर्ने र मन्त्री खाने खेल बन्छ। दुई चार सिट बोकेर जान्छन्, तँलाई तेरो सरकारलाई समर्थन गर्छु भनेर, किन बहुमत त नेपाली जनताले दिँदैन अब, र दुई चार सिट पाएका मान्छेहरू बार्गेनिङ गरेर मन्त्री खान्छन्। अन्तिममा निकास 75 जनाको रगत बगिसकेपछि बनेको सरकारले अथवा बनेको यो नयाँ नेपालले पुर्याउने गन्तव्य त्यहीँ मात्रै हो। 75 जनाको रगतले बन्ने भनेको फेरि पनि काङ्ग्रेस एमालेको सरकार हो, किनभने पार्टीहरू त जुर्मुराइसके, नेपाली कङ्ग्रेस उठिसक्यो
उठिसके, नेकपा एमाले त देशव्यापी जनप्रदर्शन गरिसक्यो, मान्छे पछाडि लागिसके।
देशव्यापी रूपमा हो। र यो भइसकेपछि पार्टी त फेरि उठिसके। केपी ओली सुशीला कार्कीलाई च्यालेन्ज गरिरहनु भएको छ, हिम्मत र आँट छ भने दमकमा आएर झापा 5मा आएर मसँग चुनाव लडेर जितेर देखाऊ भनेर उहाँ त गरिराख्नु भएको छ। भनेपछि उहाँलाई डरै छैन। उहाँ चाहिँ नि 10-10 दिन हप्ता हप्ता दिन भागेर सेनाको ब्यारेकमा लुकेर बस्नुभएको मान्छे उहाँ के भन्दै हुन्छ, सुशीला कार्कीको डरले केपी ओली डराएर भाग्छ जस्तो लाग्छ भनेर उहाँ अझ दम्ब देखाइरहनु भएको छ।
हेर्नु त लोकतन्त्रवादीको कतिको हिम्मत हुँदो रहेछ त।
र त्यस कारणले हिजो त्यो राजा 62-63को त्यत्रो प्रदर्शनपछि राजालाई छोडिदिएर चुप्प लागेर बस्यो त, बसेन। तर यी दलहरू चाहिँ, यी दलका नेता भनाउँदाहरू चाहिँ, जो चाहिँ नि जनताबाट उठेर आएको मान्छे भनाउँदाहरू चाहिँ यी त बस्न सकेनन् नि। तपाईँले पनि देख्नुभयो, सारा नेपालीले देखेको कुरा हो नि त। भनेपछि को बढी खाँटी राष्ट्रवादी र को बढी खाँटी अवसरवादी, को बढी दम्बी, को बढी घमण्डी भन्ने कुरो त देखिएको छ नि त। र यो पछाडि जसरी सरकार बन्यो नि, कस्ता मान्छेको सरकार बनेको देखियो भने एनजिओ र
होइन, जेएनजेहरूले नै सिफारिस गरेको हो नि त प्रधानमन्त्रीलाई त, होइन?
हो। तर जेनजी पुस्ता जस्तो हामी जस्ता मान्छे जो आन्दोलनमा थियौँ नि, हामीले जुन सपना लिएर आन्दोलन गऱ्यौँ, हामीबाट नेतृत्व लिएर जाने मान्छेले त्यो खालको सपना पुरा गर्न सकेन। उसले आफ्ना पार्टीको हेरो, कुनै सङ्गठनको हेरो, कुनै एनजिओ आइएनजिओको एजेन्डा अनुसार काम गर्यो, त्यो त देखियो नि।
जसो नि अहिले काठमाडौँमा जति पनि जेएनजे समूह, जेएनजे एलायन्सहरू के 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 भनिएर थुप्रैवटा जेएनजेका पनि ग्रुप ग्रुप बनियो नि, यो अगुवा जसलाई भनिन्छ जेएनजेका, उनीहरूले चाहिँ तपाईँहरू जस्ता सबैको भावनालाई समेटेर तपाईँहरूको सबैसँगको सरसल्लाहमै यी समूहहरू चाहिँ गठन हुँदै भनेर वार्तामा जाँदै अगुवा हौँ भन्दै गर्छन् कि तपाईँहरूसँग चाहिँ त्यस्तो केही पनि हुँदैन? किनभने मैले फेरि पनि भन्न चाहेको के भने कर्णालीदेखि मेचीसम्मका यो पुस्ताको प्रतिनिधित्व हुनु पर्यो नि, होइन?
छैन। हो,
ती सबै खाले भावना र विचारलाई समेट्नु पर्यो नि भन्ने।
हामीले आन्दोलन के का लागि गरेका थियौँ होइन? किनभने म पनि स्वयं एउटा आन्दोलनमा हिँडेको मान्छे हुँ, केही होला नयाँ नेपाल बनिएला अब चाहिँ भनेर। तर हामीबाट गएका जुन अगुवा छन् यिनीहरूले आफ्ना कुरा राखे, यिनीहरू कुन एनजिओ र आइएनजिओबाट परिचालित रहेछन् भन्ने कुरा त सबैको अहिले खोलिसकेको छ नि। र त्यस कारणले हामीले जुन कुरा उठाएर हामीले यो पुरा होला है, यो हाम्रो सपना पुरा होला भनेर आन्दोलन गऱ्यौँ नि, त्यो वास्तवमा पुरा हुन सकेको छैन। उनीहरूले अरूले जस्तो अराई खटाई गरे त्यो अनुसारले काम गरे। हामीले आन्दोलन गरेपछि त
सरकारले पनि तपाईँहरूको सोच अनुसारको काम गर्न सकेन।
काम गर्न सकेन। गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल, उहाँले के हामीले भने जस्तो काम गर्न सक्नु भएको छ त? उहाँ त वक्तव्यबाजी गर्दै हिँड्नुहुन्छ होइन, यता महेश बस्नेतले वक्तव्य निकाल्ने, उता गृहमन्त्री वक्तव्य निकाल्ने, काम त त्यति मात्रै भएको छ नि त अहिले। होलान् अरू एक दुईवटा सतही रूपमा राम्रो काम पनि भइरह होलान्, तर पनि देशले हामीले दिएको म्यान्डेट चाहिँ जुन थियो त्यही अनुसार त सरकारले चुकेको देखिन्छ नि सरकार। त्यसमा त
तपाईँहरूलाई चित्त बुझेको छैन।
हामीलाई चित्त बुझेको छैन यो सरकारले गरेको। यो सरकारले के गर्छु भन्यो भने संविधान सम्मत काम गर्छु। जुन सरकार असंवैधानिक तौरबाट नियुक्ति भएको छ, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, नेपालको संविधानको कुन धारा अनुसार चाहिँ प्रधानमन्त्री नियुक्त हुन मिल्छ? कुनै धारा अनुसार पनि नियुक्त हुन मिल्दैन।
तर जेएनजेले त उहाँलाई नै त्यो दिन त उहाँलाई नै सिफारिस गरेको नि त।
तर हो उहाँलाई बनाए र हामीले पनि सोचेका के थियौँ, पूर्व न्यायाधीश जस्तो मान्छे, न्याय क्षेत्रको मान्छे पक्कै पनि हामी जेनजी पुस्तालाई न्याय दिन्छ भन्ठानेका थियौँ। तर उहाँ त संविधान अनुसारका मात्रै कुरा गर्छु भन्नुहुन्छ, उहाँ आफै असंवैधानिक तौरबाट नियुक्ति हुनुभएको छ, चुनाव गराउँछु भन्नुहुन्छ। चुनाव त केपीले पनि गराउँथे नि। यदि हामीलाई नयाँ नै प्रधानमन्त्री चाहिएको थियो भने केपी ओलीले पनि 14 महिनापछि त म शेरबहादुरजीलाई जिम्मा लाउँछु भन्नुभएको थियो त, नयाँ प्रधानमन्त्री पाउँथ्यो। कि त हामीले महिलै प्रधानमन्त्री बनाउनका लागि मात्रै यत्रो आन्दोलन त गरे होइन नि त। त्यस कारणले देश अहिले जुन हालतमा पुगेको छ नि, यसको जवाफदेही चाहिँ सरकार बन्नुपर्छ।
अब चाहिँ
अब चाहिँ सरकारले हाम्रो भावना समेटेर काम गर्नुपर्छ।
तपाईँहरूलाई चाहिँ यो सरकार गठन भइसकेपछि के गरिदिएको भए चाहिँ यो आन्दोलनको भावना अनुसार काम भयो, जेएनजे पुस्ताको चाहिँ एउटा चाहिँ जुन खालको सोच थियो त्यो अनुसार काम भयो भन्ने चाहिँ के गरिदिएको भए चाहिँ त्यो लाग्थ्यो त?
यदि सरकारले अब त्यो चाहिँ कस्तो छ भने अब संविधान सम्मत गर्न थाल्यो भने केही गर्न पनि सकिँदैन। त्यस कारणले संविधानै खारेज गरेर गर्नुपर्छ। र अस्ति सुदन गुरुङजीको मैले अन्तर्वार्ता हेरेँ, उहाँले के भन्नुभयो भने संविधान राख्ने कि फाल्ने म दोधारमा परिरहेको छु, फेरि संविधान फाल्यो भने त देशै इन्डियाले क्याप्चर गर्ला भन्ने डर भन्नुभएको छ उहाँले, होइन? 15 सालमा निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको पालामा बनेको सरकारले बनाएको संविधान चेन्ज भयो नि 19मा,
त्यो त राजतन्त्र थियो नि त त्यो बेलामा।
होइन? जे भए पनि व्यवस्था परिवर्तन भएपछि गर्न मिल्यो नि। 19को संविधान 47 सालमा पनि परिवर्तन गर्न मिल्यो नि, 47को 63मा पनि परिवर्तन गर्न मिल्यो नि, 63को 72मा पनि परिवर्तन गर्न मिल्यो। अब 72को 82मा गर्न किन नमिल्ने? संविधान गीता हो र चेन्ज गर्नै नमिल्ने? वेदको पुस्तक हो र, कुरान हो र चेन्ज गर्न नमिल्ने भन्ने हुन्छ? होइन नि त, यो धार्मिक ग्रन्थ होइन नि। यो संविधान त जनताले चाहे अनुसारका कुरा राखेर गर्ने हो। त्यस कारणले यो संविधानै काम छैन भन्ने पक्षमा हामी पुगेका छौँ। किनभने यो संविधान कस्ताका लागि हो भने भ्रष्टाचारीका लागि, घुसखोरीका लागि चाहिँ यो संविधानले काम गर्यो। हामी जस्ता सर्वसाधारण आम नागरिकका लागि के गर्यो त संविधानले? अब के भन्नुहुन्छ, संविधान राम्रो कार्यान्वयनमै आउन सकेको छैन भन्नु। 10 वर्षसम्म पनि कार्यान्वयन नहुने कस्तो संविधान हो यो? के का लागि चाहियो हामीले संविधान? संविधानले हाम्रो मर्मै बुझ्दैन भने
होइन, संविधानले त देश जनता सबै चिनेको हुन्छ, चिन्नु पनि पर्छ नि त, होइन?
हो सबैको भावना समेट्ने खालको संविधान हुनु पर्यो। सबैले यो चाहिँ हाम्रो संविधान है भनेर बोकेर हिँड्न सक्ने गरेको संविधान हुनु पर्यो।
अब यो राष्ट्रको सङ्कट छ जुन अहिले यो विषम परिस्थिति छ नि, यसको निकास चाहिँ के गर्दा हुन्छ, तपाईँलाई के लाग्छ भनौँ न?
अब म एउटा जेनजी पुस्ता भएको हिसाबले र म एउटा विद्यार्थी पनि भएको हिसाबले, म विशेष गरी इतिहासमा चासो दिने विद्यार्थी भएको कारणले अब नेपाललाई निकास दिनका निमित्त म सरसर्ती भन्छु मुद्दामा, देशमा संवैधानिक राज संस्थाको व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विज्ञ मन्त्री हुन पाउने व्यवस्था र सांसद मन्त्री हुन नपाउने व्यवस्था र प्रदेश पूर्ण रूपमा खारेजी, प्रदेश संरचना नै चाहिँदैन, एउटा केन्द्र तह र एउटा बलियो स्थानीय तह, त्यति दुईटा तह भए पुग्यो। देशलाई निकास दिने हो भने यस्ता यस्ता कुरामा फोकस गरेर लानुपर्छ। र विशेष गरी नेपाल भनेको एउटा सांस्कृतिक मुलुक हो, यो ओमकार परिवारको थलो हो। त्यस कारणले यो देशलाई हिन्दू बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ।
यो भयो भने सङ्कटबाट निकास पाउँछ भने।
यो सङ्कटबाट, अहिलेको सङ्कटबाट मुक्ति पाउने एउटा आधार हो।
अब नि अन्त्यमा तपाईँ जस्तै देशभरि रहेका हाम्रो कार्यक्रम हेरिरहेका जति पनि जेएनजे पुस्ता छन्, जति पनि जेएनजे पुस्ताका अगुवा छन्, जति पनि राजनैतिक दलहरू छन्, उनीहरूलाई तपाईँ झापाको यो पूर्वी मेचीको किनारबाट एउटा जेएनजे पुस्ता, एउटा जेएनजे पुस्ताको अगुवा, एउटा सोच भएको तपाईँबाट भन्नुपर्दा के भन्नुहुन्छ भन्नु त?
म पार्टीहरूलाई एउटै कुरा भन्न चाहन्छु, अब तपाईँहरू सुध्रिनुहोस्, सुध्रिनुहोस्, सच्चिनुहोस् र देशका लागि काम गर्नुहोस्। जेनजी अगुवाहरूको लागि भन्नुपर्ने कुरा के छ भने हाम्रो म्यान्डेट अनुसार काम गर्नुहोस्, हाम्रो मर्म अनुसारले तपाईँका हाम्रा एजेन्डा अनुसारका कुरा लगेर राखिदिनुहोस्। र सम्पूर्ण जेनजी पुस्तालाई म यही प्लेटफर्म मार्फत के अनुरोध गर्न चाहन्छु भने अब नेपाललाई टेस्टिङ गर्ने ल्याबको रूपमा नलैजाउँ, नेपाललाई निकास दिन सक्ने व्यवस्था बनाउँ। र तपाईँहरूले पनि देखिसक्नु भएको छ हिजो राजाहरू हुँदा कस्तो थियो र आज राजा नहुँदाको मुलुक सङ्कटको घडीमा कस्तो छ भन्ने तपाईँहरूले पनि देखिसक्नु भएको छ। त्यस कारणले सबैजना यही एजेन्डामा एकबद्धता जनाइदिनुहोस् जसले देशलाई निकास दिन सक्छ र भविष्यमा तपाईँ हामी गरी खाने थलो यही नेपाल बन्छ। र सम्पूर्ण अब फागुन 21 मा चुनाव हुने नै हो भने सम्पूर्ण मतदाताहरूलाई चाहिँ र म के यहीँबाट के आग्रह गर्न चाहन्छु भने राम्रालाई भोट हाल्नुहोस् र जसले देश र सुशासनको पक्षमा एजेन्डा लिएर हिँडेको छ त्यसलाई भोट हाल्नुहोस् र देश निर्माणको काममा टेवा पुर्याउनुहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।